अब यहाँ चाहिँ एउटा भनाइ के छ भन्दाखेरि यो तालले चाहिँ एउटा बलि खाने होइन, त्यस्तो अटोमेटिक त्यस्तो भन्ने एउटा त्यो भ्रम जस्तो छ।
मध्यपश्चिमको कर्णाली प्रदेशले अनेक सौन्दर्यता र रहस्यहरू आफैमाझ लुकाएरै बसेको पाइन्छ। त्यसमध्येको एक हो कुपिण्डे दह।
उता पश्चिम अथवा उत्तर त्यो ठ्याक्कै बिच सेन्टरमा चाहिँ त्यहाँ चाहिँ छ कि भन्ने चाहिँ एउटा अनुसन्धान छ के।
रहस्यकै ताल हो यो।
कुपिण्डे दहको नामाकरण भएको यो कुपिण्डोबाटै भन्ने कुरा अघि आएको थियो। ठ्याक्कै यो कुपिण्डो ल्याउने, यसलाई पूजा गरेर मन्दिरमै छोडिदिने, यसैलाई बलि स्वरूप छोडिदिने, काट्ने चाहिँ होइन।
कुपिण्डे दह जाने मार्ग र पहाडी सौन्दर्यता निहाल्नेछौँ। सल्यान सदरमुकाम खलङ्गा बजार हुँदै यात्रा तय गर्नेछौँ र सल्यानको स्थानीय उत्पादनको खोजी गर्नेछौँ।
घरि नै उचाल्नै सक्नु दुई चारजना उठाउनुपर्छ।
घरि धेरै ठुलो हुने।
त्योमा नसा छ, त्योमा नसै छैन क्या।
सल्यानको सुन्दर जिउलाहरू कटेर स्थानीय गाउँको भ्रमण गर्नेछौँ र रोचक जानकारीहरू पनि लिनेछौँ।
हामी बाहुनले ठौरिन ल्याएपछि अनि हमाल भएको।
ए अचम्म रहेछ। अनि हमाल चाहिँ फेरि भटराई हुँदैन?
हमाल फेरि भटराई हुन्न।
कृत्रिमता नछिरेको एउटा प्राकृतिक गाउँ स्यालपानी, यहाँको जनजीवन निहाल्नेछौँ र पुरानो दिनका कष्टहरू सुन्नेछौँ।
ठुलो खोला थियो, खोलामा बगेला भनिकन डरले हामीले पढ्ने पनि त्यति पाएनौँ। आजकल त गाउँ गाउँमा स्कुलहरू भइगए अनि परोटै आए कति, अब परोटै पढ्या भए भने त आफ्नो नाम सही गर्न त पाउँथ्यो होला त्यो बेला।
सल्यान जिल्लाको प्रमुख मन्दिर खैरवाङ दर्शन गर्नेछौँ। यस स्थानको धार्मिक महत्त्व बुझ्नेछौँ।
सती देवीको बायाँ स्तन पतन भएको ठाउँ पनि भनिन्छ।
सल्यान जिल्लामा लुकेर बसेका सुन्दर स्थानहरू पुग्नेछौँ। प्राय बाहिरी पर्यटक नपुग्ने सल्यानका सुन्दर गाउँ बस्तीमा खुलेर मजा लिनेछौँ। कृपया भिडियो छोडी अन्त कतै नजानु है त।
यो ठिक हो नि।
अब यो तपाईँको उटपट्याङ चाहिँ नि मेवामा पनि आएर अब लाग्यो कि।
सल्यान जिल्लाको प्रमुख बजार श्रीनगर, ठुलो बजार उत्तिकै सुन्दर पनि। मध्यपश्चिमको यो सुन्दर स्थान वरपरको भ्रमण छ आजको। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत दाङको लमही या अमिलियाबाट तुलसीपुर हुँदै राप्ती राजमार्गले यहाँसम्म ल्याइ पुर्याउँछ।
श्रीनगर बजार कट्ने बित्तिकै यहाँबाट दुईटा बाटो छुटेको अवस्था छ। एउटा दायाँतर्फ जान्छ भने एउटा बायाँतर्फ। यो देब्रेतर्फ जाने बाटो, बायाँतर्फ जाने बाटोले चाहिँ यो सल्यानको सदरमुकाम खलङ्गा पुर्याउँछ र यतैबाट कुपिण्डे दह हुँदै फेरि सुर्खेत निस्किन सकिने अवस्था रहेछ भने दायाँपट्टिको बाटोबाट चाहिँ हामी रुकुम जान सक्छौँ। यसैले मध्यपहाडी जुन लोकमार्ग छ त्यो पनि भेटाउन सक्ने अवस्था छ।
हामी सल्यानको एउटा पुरानो गाउँतर्फ बढ्नेछौँ। पहिले हेरौँ सल्यानी जनजीवन, त्यसपछि अन्य स्थान पुग्नेछौँ।
श्रीनगर बजारबाट करिब 1-1.5 किलोमिटर अगाडि आएपछि यो स्थानलाई चाहिँ जोगीदेव खोला भनिन्छ। सल्यानको एउटा सुन्दर स्थान। यहाँदेखि पारिपट्टि शारदा नदी तरेर उतापट्टि चाहिँ एउटा सुन्दर गाउँ रहेको छ, त्यसलाई स्यालपानी गाउँ भनिन्छ। एउटा पुरानै गाउँ हो त्यो। हाम्रो विनोद सरको चाहिँ पुर्ख्यौली गाउँ पनि रहेछ। त्यहाँ अझै पनि अब सल्यानका चाहिँ विशेष चाहिँ कल्चरहरू चाहिँ त्यहाँनिर जोगिएको, साथै अब त्यहाँ विभिन्न कुराहरू छन् अरे, त्यो हेर्ने हाम्रो जमर्को छ। अलिकति चाहिँ हिँडेर अगाडि बढ्नुपर्ने अवस्था छ।
हामी श्रीनगर बजार छेउको जोगीदेव खोला भन्ने स्थानबाट पूर्वतर्फ हिँड्दैछौँ। त्यहाँ पारिपट्टिको सुन्दर गाउँ छिर्ने योजना छ हाम्रो। केही अघि बढेपछि झोलुङ्गे पुल भेटियो। शारदा नदी तर्ने एकमात्र विकल्प। पक्की पुल बनेको छैन यहाँ।
यो दुबो के को लागि दिदी यत्रो?
पूजा गर्ने कि लाखबत्ती।
ए लाखबत्तीको लागि, पूजाको लागि।
कसो गर्नु छ? त्यहाँ बस्नु। यहाँबाट देख्नु हरियो दुबो भएर आउँदा
अलि दुबो हरियो रहेन रहेछ। त्यसमा छ? ए आसमा भनेको मुनि।
तल ग्राउन्ड फ्लोरमा।
आसमा छ। घर
हाम्रो यता, हाम्रो पनि त्यतै हो।
पर?
त्यो यता स्यालपानी भन्छ, यतातिर स्यालेघारी भन्छ।
हजुर, स्यालेघारी।
स्यालेघारी एउटै गाउँ थियो पहिला त, अब मस्त भएर त होला के अरे।
एउटै गाउँ हो? हजुर।
टोल टोल छुट्याएको होला।
अब हजुरहरूले पुर्खौली छोरी उहाँ जानुभयो त्यस्तै त होला अरे।
हजुरहरू चाहिँ पुर्ख्यौली थलो नछोड्ने?
हामी किन छोड्ने त, हामी त अन्तबाट आयौँ त।
कहाँदेखि आउनुभयो हजुरहरू? कताबाट?
रुकुमबाट, कोही कोही दाङबाट। त्यहाँ दाङबाट आउनुभयो, यहाँ रुकुमबाट आउनुभयो, म कहाँबाट सिंहदरबाट।
ए हुन्छ हुन्छ, जान्छौँ है त।
हामी पनि त्यतै हो जाने।
ए हस्।
हामी शारदा नदीको झोलुङ्गे पुल तर्दैछौँ। सल्यान जिल्लाको प्रमुख नदी शारदा। शारदा नदीले सल्यानलाई कृषिमा विशेष सहयोग पुर्याएको छ। प्राय जिउलाहरूमा यसै नदीको पानी नहर बनाएर पुर्याइएको रहेछ। जिउला भनेको चाहिँ बेसीमा भएको खेती। यहाँको जिउलामा धान बाली, गहुँ लगायतका अन्नहरू उब्जिने रहेछ। यता चाहिँ स्थानीयहरू मुला भण्डारण गर्दै। यस प्रकारको मुला खेती मैले चाहिँ देखेको थिइनँ। दुबो लिएर जाने दिदीहरू नहरको डिलै डिल अघि बढ्नुभयो। हामी चाहिँ जिउला बीचको सानो पदमार्ग हुँदै अघि बढ्यौँ स्यालपानी गाउँतर्फ। पारी देखिँदैछ सुन्दर स्यालपानी गाउँ। धेरै पहिले यो स्यालपानीमा स्थायी घरहरू थिएनन्, जिउलो घरहरू मात्र थिए। लेकमा बस्ने बासिन्दाहरू बेसीमा कृषिकर्म गर्न आउँदा बस्ने घरलाई जिउलो घर भनिन्थ्यो। बिस्तारै मानिसहरू जिउलोको नजिक स्थायी घर बनाएर बस्न सुरु गरे। त्यसपछि स्यालपानी एउटा गाउँ बन्यो।
दुई तिनवटा घर मात्रै हो न अहिले गर्दाखेरि त अब यस्तो भयो। थाहै तर जिउलो घर त थियो।
जिउलो घर भनेको
माथि माल्टा घर भएको, यहाँ खेतीपाती लाउने आउने गोठ जस्तै।
ए खेतीको लागि घर बनाएर बसिन्थ्यो पहिले।
स्यालपानीमा प्राय मिश्रित जात जातिहरू बसोबास गर्नुहुँदो रहेछ। ब्राह्मण, छेत्री र ठकुरीहरूको उल्लेख्य सङ्ख्यामा बसोबास रहेको पाइयो स्यालपानीमा। मेलमिलाप र सद्भाव कायम राखी शताब्दीौँ अघिबाट यो गाउँको अस्तित्व रहेको बुझियो।
एउटा घर अब बाँडेर अब 3-4 घर छौँ हामी यहाँ भट्टराई। अनि अरू ठकुरीहरू पनि हुनुहुन्छ, अनि दलितहरू पनि हुनुहुन्छ।
ठकुरीमा चाहिँ के के थरीहरू पर्छन् यहाँ?
हमाल छन्।
ए हमाल।
हाम्रै गोत्यारबाट अब ठकुरी बिहा गरे हुनाले अनि हमाल भएको।
ए कसले चाहिँ ठकुरी बिहे गर्दा?
अब जस्तै हामी बाहुनले ठकुरी ल्याएपछि अनि हमाल भएको।
ए अचम्म रहेछ। अनि हमाल चाहिँ फेरि भट्टराई हुँदैन?
हमाल फेरि भट्टराई हुन्न,
भट्टराई चाहिँ हमाल हुन सक्छ।
त्यहाँबाट भयो अब ल्यायो भने चाहिँ ऊ उमा आख्लो भयो। हाम्रो बाहुनको के भयो भने चाहिँ अब तल्लो अब जनजातिहरू ल्यायो भने हामी खसतिर जाने ठाउँ होइन, अब ठौरी ल्याएपछि ठौरीतिर गएर त्यो हमाल ठौरी भयो।
हमाल ठकुरी भयो। ए हमाल चाहिँ त्यसरी भएको रहेछ।
प्राय घरहरू बसोबासका निम्ति र भान्सा छुट्टा छुट्टै बनाइएको पाइयो। हरेक घरमा दुईवटा भवन बनेको देखिने। घर वरपर सुन्दर बगैँचा सजी सजाउ हुन्छ। पशुपालनका निम्ति फरक गोठ बनाइएको। प्राय घरमा गोरुहरू पनि देखिने। खेती गर्दा ट्र्याक्टर लगाउने खासै चलन रहेनछ यतातिर। यो चाहिँ परेवाका निम्ति गुण बनाइएको रहेछ। हामी अझ अघि बढ्यौँ गाउँका अन्य घरहरूतर्फ।
झापातिर अग्ला अग्ला गोरु हुन्छन्, यहाँ चाहिँ सल्यानमा पुड्का पुड्का देखेँ मैले गोरु।
साह्रै सानो है हुन चाहिँ, हाइट चाहिँ मोटे हृष्टपुष्ट तर एकदमै कम उचाइका।
मोटे एकदम
मजाले फलेको है।
ल हेर्नु त, मेवा पनि पुड्के पुड्के मोटो मोटो झापाको भन्दा।
सल्यानको स्यालपानी जहाँ मेरो बुवा हजुरबाको जन्म भएको ठाउँ र मेरो जन्म चाहिँ दाङमा भयो होइन। तर यहाँ चाहिँ म हाम्रो बुवा हजुरबुवाहरू 2036 सालतिर सायद त्यस्तै लाग्छ, 36-37 सालतिर तलतिर झर्नुभयो होइन, झर्नुभयो।
दाङमा हजुर।
अनि माथि मालनेटाबाट यहाँ जिउला घर, दुईवटा घर मात्रै, यो जिउला घर र खेतीपाती गर्न आउने घर यहाँ माथि डाँडा तल झर्नु भएको हो होइन। अनि त्यस रेका कुरा आफूलाई थाहा छैन। त्यसैले हामी अब अहिले त दाङतिर बसायो, दाङबाट कोहलपुर हुने क्रममा गइयो होइन। तर यति खुसी लाग्छ कि आफ्नो ठाउँमा आउँदाखेरि आफ्नो ठाउँ भने आफ्नो हुन्छ, आफ्नो मन, आफ्नो माटो र पुर्ख्यौली गाउँ। अहिले आउँदा यो ठाउँलाई लाग्छ सायद म त्यति बेला जन्मेको भए यो ठाउँलाई एउटा अर्कै किसिमको परिवर्तन ल्याउँथ्यो जस्तो लाग्छ। यद्यपि बुवा आमा बुवाहरूले हजुरबुवाहरूले यहाँ प्रोपर्टी छोडेर के अरे तराईमा जानुभयो अथवा दाङमा जानुभयो, त्यहाँ त्यति बेला यहाँ भ्यालु कुनै पनि थिएन। किनभने उपचारहरू शिक्षाहरू हाम्रो लागि भनेर दाङ जानुभयो होइन। तर यद्यपि अहिले पनि सबै सुविधाहरू यहाँ छ। मलाई लाग्छ अझै फर्केर आउँ र आफ्नो माटो म रमाउँ।
आफ्नो गाउँ पुर्खौली थलो कसलाई प्यारो हुँदैन र? जतिसुकै सहरी जीवन भोगे पनि गाउँको महत्त्व आफ्नै हुन्छ।
यो मेवा पाकेछ, यताबाट त काँचै देखिन्छ, यताबाट पाकेको रहेछ। खाउँ खाउँ लाग्यो, मैले टिपेँ ल। कुन चाहिँ टिपेँ सर?
अब टिपिहाल्ने।
यो ठिक हो नि?
अब यो तपाईँको उटपट्याङ चाहिँ नि मेवामा पनि आएर अब लाग्यो कि यो लु अब काटेर खानै पऱ्यो नि त टिपिसकेपछि।
यो लु त ड्याङ्की ड्याङ्ग यति खाउँ क्या सिँगे
तपाईँले काट्ने ल, सिँगै कसरी खान्छन्?
लक्ष्मी सरले मेवा कर्याक्क पारेर टिपिहाल्नुभयो। अब यसलाई काटेर खानै पर्यो।
पछि यसको जिम्मा तपाईँमै आयो नि त।
हो त नि,
अब यो कहाँ उम्किन पाइयो त, पेन्सिल देखाएर यस्तो सबै यो बोक्रा देखाउनु त।
चोरेर चोरेपछि तासेर खुवाउने जिम्मा पनि आयो। अहिलेसम्म मेवा खाने तर
के भनेको बुझेन त हौ। म
स्यालपानी वास्तवमै सुन्दर गाउँ। श्रीनगर बजार त्यति टाढा नभए पनि सहरी हावाले नभेटेको एउटा प्राकृतिक गाउँ।
त्यो बेलामा अब पढौँला भन्ने त इच्छा थियो। अब पढौँला भन्ने बेला 1.5 वर्षको थिएँ म। 1.5 वर्षको भए बेला मुवा बितिस्यो। मुवा बितेपछि दुःख भयो। दुःख भएपछि हाम्रो पढ्ने लेख्ने त ए माथि गाउँ पर्छ, यो गाउँमा हो मेरो बुवाको घर। अनि यो खोला शारदा तर्नु पर्थ्यो, यस्ता पुलहरू थिएनन् त्यो बेला। अनि यो खोलामा फेरि आजकलको जस्तो यस्तो सुक्खा खोला हुँदैन थियो त्यो बेला त ठुलो खोला थियो। खोलामा बगेला भनिकन डरले हामीले पढ्ने पनि त्यति पाएनौँ। आजकल त गाउँ गाउँमा स्कुलहरू भइगए अनि परोटै आए कति। अब परोटै पढ्या भए भने त आफ्नो नाम सही गर्न त पाउँथ्यो होला त्यो बेला। अब त्यतिखेर साना केटाकेटी भए, साना केटाकेटी लगिकन रातिनु पढ्न कहाँ जाने भन्ने घरबाट अब त्यस्तो पढ्न जाने पनि भ्याउने कुरा भएन। सानो केटाकेटी लगिकन अब पढ्न लेखाउनमा दुःखै भयो। पढ्या भएपछि अहिले अलिकति केही न केही अलि आँखा उघारे जस्तो भए सजिलो हुन्थ्यो भन्ने पछुतो छ। अब पछुतो लागिन के गर्ने, अहिले त अब त्यो पछुताइकन हुने कुरै भएन।
स्यालपानी गाउँ छेउको जिउला या भनौँ खेतीयोग्य जमिन, शारदा नदीद्वारा सिञ्चित उर्वर भूमि। निकै सुन्दर लाग्यो यो स्थान मलाई चाहिँ। हेरौँ एकछिन। हामी स्यालपानी गाउँबाट निस्क्यौँ। एउटा चिल हाम्रै टाउको माथिबाट उडेर पश्चिमतर्फ लाग्यो। मानौ यो चिलले हामीलाई कुपिण्डे दहको मार्ग देखाउँदैछ। हामी चिलकै दिशामा अघि बढी नै रह्यौँ। हामी फर्केर फेरि श्रीनगर बजार आयौँ। श्रीनगर या शीतलपाटी बजारबाट हामी पहिले कुपिण्डे दह जानेछौँ। फर्केर यहीँ आएर खैरावाङ मन्दिर पनि पुग्नेछौँ।
हामी सल्यानको श्रीनगर या शीतलपाटी बजार कटेर केही अगाडि आइसकेपछि यहाँबाट दुईवटा बाटो फाट्छ। अब एउटा चाहिँ यो रुकुम जाने बाटो भइहाल्यो भने सिधै जाँदाखेरि चाहिँ हामी सल्यान सदरमुकाम खलङ्गा बजार हुँदै यही बाटो चाहिँ हामी कुपिण्डे दह पुग्न सक्छौँ। अहिलेको हाम्रो यात्रा चाहिँ कुपिण्डे दहसम्मको हुनेछ भने भरे फेरि हामी फर्किएर आएर यहाँबाट अगाडिको बाटो भएर हामी रुकुमतर्फ लाग्नेछौँ।
हामी रुकुमतर्फको राप्ती राजमार्ग छोडेर देब्रेतर्फ बढ्यौँ। यो मार्गले सल्यान सदरमुकाम पुर्याउँछ। हामी त्यहाँबाट अझ अघि बढ्नेछौँ। हामी उचाइ चढ्दै गयौँ, सल्लाहका वृक्षहरू बढ्दै गए, तल उस्तै जिउलाको दृश्य। यो मार्ग सिधै गए जाजरकोट जाने बाटो भेटिने रहेछ, अर्थात् छिन्चु जाजरकोट सडक खण्डको एउटा बिन्दुमा यो मार्ग भेटिने रहेछ। यतैबाट सुर्खेत छिर्न सकिने रहेछ। परको डाँडाको सहर चाहिँ सल्यान खलङ्गा, सल्यान जिल्लाको सदरमुकाम। हामी निकै उचाइ चढिसक्यौँ, सल्लाहका वृक्षहरू मात्रै भेटिए अब त। निकै सुन्दर माहौल र दृश्य सल्लाघारीको। हामी खलङ्गाको नजिक आइपुग्यौँ। त्यहाँ एकछिन अलमल गरेर फेरि अघि बढ्नेछौँ।
हामी अहिले सल्यान सदरमुकाम खलङ्गा बजारमा छौँ। खलङ्गा बजारबाट चाहिँ हामी यता भित्र छिर्ने मार्ग चाहिँ यो बजार छिर्ने मार्ग रहेछ। यहाँबाट देब्रेतर्फको मार्ग अघि बढेर करिब 1-1.5 घन्टा बेसी लागे 2 घन्टाको चाहिँ यात्रामा हामी कुपिण्डे दह पुग्न सक्नेछौँ।
सल्यान सदरमुकाम निकै व्यस्त देखिन्छ। टाढा टाढाबाट जिल्लावासीहरू प्रशासनिक कामका लागि आउँदो रहेछन्। कतै पुराना त कतै नयाँ पक्की भवनहरू पनि बनिसकेको रहेछन् खलङ्गामा। हामी खलङ्गाको एउटा सब्जी पसलतर्फ छिर्दैछौँ। हेरौँ स्थानीय उपज।
साग चाहिँ अलिक अर्कै खालको देखिँदैछ होइन?
चाइनिज साग
कुन कुन साग भन्छ यसलाई?
सुजी साग हो नि।
सुजी साग।
हजुर।
ए
अब सिमीहरू बोरीहरू हुन्छ, भिन्डी पनि हुन्छ यहाँ, यो चिचिनाहरू घिरौलाहरू सब हुन्छ।
हजुर, सब हुन्छ। अनि त्यो अदुवा विशेष हुन्छ यहाँको भन्ने सुनेको थियौँ।
अदुवा यो झारखानीमा हुन्छ र राम्रो अदुवा झारखानीमा नम्बर 1।
हजुर, यहाँ हामीसँग छ अदुवा।
अरू अदुवा पनि जहाँ पनि हुन्छ सल्यान जिल्लाको।
यो चाहिँ के विशेषता छ यो अदुवाको चाहिँ?
यो अदुवा यस्तो हो, जसै यो भाँचो त्योमा नसा छ, त्योमा नसै छैन क्या।
हजुर हजुर, नसा भनेको के हो?
नसा पनि ल हेर्नु यो भाँचो हेर्नु न, यो
रेसा रेसा।
ए लु एकैछिन यो देखाउँ।
छैन, यो पाइन्न क्या।
हाम्रो पूर्वतिरको केरा चाहिँ लगभग यस्तो नहुने, अलिकति सानो काइँयोहरू हुने,
यो तपाईँ त्यो घरी छ नि, घरी नै उचाल्नै सक्नुहुन्न क्या, तपाईँको दुई चारजनाले उठाउनुपर्छ।
घरि धेरै ठुलो हुने। ए र यो यसको कोसा पनि एकदमै धेरै ठुलो छ।
यो यसको के जात होला क्या हजुरको?
यसलाई कसरी तुलना गरेर हेर्न सकिन्छ?
फल्ने केरा पनि धेरै प्रकारका हुन्छन् नि, त्यो प्रकारमध्ये पनि धेरै फल्ने ठुलो घरी
धेरै प्रकारका हुन्छन्। हो, यसलाई काबुली नै भनिन्छ भन्न चाहिँ, यता काबुली नै भनिन्छ, तर अलि फरक खालको लाग्यो मलाई यो।
प्रकार।
हामी खलङ्गाबाट अझ अघि बढ्यौँ, सुन्दर गाउँबस्तीका दृश्यहरू निहाल्दै। सडक हालसम्म असहज छैन, कालोपत्रे राम्रै गुणस्तरको छ। केही घुमाउरो भने छ मार्ग। बीचबीचमा ससाना बजार र गाउँ बस्तीहरू भेटिन्छन्, तर खासै व्यस्त देखिँदैनन् यी स्थानहरू। यो जयतपानी भन्ने स्थान चाहिँ केही ठुलै बजार देखियो। हामी निकै उचाइमा पुगेर फेरि तल झऱ्यौँ। ओह्रालो मार्ग चाहिँ केही अप्ठ्यारो रहेछ, तर वातावरण निकै मनमोहक छ।
हामी श्रीनगरदेखि माथि सदरमुकाम खलङ्गा हुँदै यो सडक मार्ग जुन खलङ्गादेखि लिएर यो छिन्चु जाजरकोटको सडक खण्डको कुनै ठाउँमा भेटिने मार्ग यो बाटोको यात्रा चाहिँ यहीँसम्म गर्छौँ। यहाँदेखि अगाडि कुपिण्डे ताल पर्छ। यहाँनिर एउटा हामी बोर्ड पनि देख्न सक्छौँ। यहाँबाट 2 किलोमिटरमा कुपिण्डे ताल पर्दछ। यहाँबाट हामी अगाडि प्रवेशद्वार हुँदै अघि बढ्नेछौँ र त्यहाँसम्म चाहिँ गाडी पनि पुग्न सक्ने व्यवस्था रहेको बुझेका छौँ। हामी सानो गाडीमा आएको, कम्ती ग्राउन्ड क्लियरेन्स भएको गाडीमा पनि यहाँसम्म आउन सम्भव रहेको बुझियो।
कुपिण्डे दह नजिकबाट हामीले मुख्य मार्ग छोडेर भित्र छिर्यौँ। यता ओह्रालोतर्फ चाहिँ निकै अप्ठ्यारो सडक पार गरियो, कालोपत्रे पनि थिएन। केही तल झर्नासाथ कुपिण्डे दहको झल्को मिलिहाल्यो। निलो पानी भएको स्वच्छ तालको सुन्दर दृश्य।
टोटको छ त, बाघ भालु हुन्छ है? कस्तो छ है भौगोलिक त, केही भित्रसम्म गएको छ।
कुपिण्डे दहको पूर्वतर्फको भाग पर मन्दिर छ, ठुलो क्षेत्रमा बलौटे किनार छ र सुन्दर कुपिण्डे दह निलो पानी भएको। दह पुग्न साथ साना भाइहरू पौडी खेलेको दृश्यले मन लोभ्यायो, हेरिरहँ लाग्ने दृश्य। यिनीहरू त ताल छेउको चट्टान पनि चढे, सायद माथिबाट फाल हान्छन् यिनीहरू।
यसै पनि मध्यपश्चिम पर्यटनको क्षेत्रमा धेरै पछाडि परेको र अलिकति सामाजिक आर्थिक हिसाबले पनि अलिकति पछाडि परेको एउटा ठाउँ भनेर चाहिँ मानिन्छ। तर मलाई मध्यपश्चिमको यात्रा गरिराख्दाखेरि त्यो अलिकति पनि अनुभव भएन। यहाँको स्थानीय बासिन्दाहरू एकदमै धेरै मजाको, एकदमै धेरै चाहिँ हृदय भएको मान्छेहरू, मनकारी मान्छेहरू, साथसाथै यहाँको सौन्दर्य पनि अति विशेष। यहाँ हरेक ठाउँमा हामीले यात्रा गरिराख्दाखेरि धेरै नै हामीले इन्जोय गर्न पायौँ, धेरै रमाइलो गर्न पायौँ। अब यो कुपिण्डे दहको त जति नै व्याख्या गरे पनि सायद कमै हुन्छ होला। यसको प्राकृतिक सौन्दर्यता मुखले बोलेर भन्नै सकिँदैन। यसै पनि हामी पछाडि पृष्ठभूमिमा देख्न सक्छौँ र यसको धेरै रहस्यहरू पनि रहेको बुझियो। हामी यहाँको कोही आधिकारिक व्यक्तिसँग यो कुपिण्डे दहको विशेष कुराहरू लिने प्रयास गर्नेछौँ।
ताल चाहिँ कसरी ताल बन्यो भन्ने सन्दर्भमा यहाँ चाहिँ पहिला बस्ती थियो अरे। अनि एकजना भिक्षु चाहिँ यहाँ चाहिँ बास माग्न आउँदाखेरि उहाँले चाहिँ बास नपाउँदाखेरि एकजना एकल महिलाले म बास दिन्छु भनेर उहाँले चाहिँ बास दिने त्यो सहमति हुनुभएछ। अनि बिहानै पख तपाईँ चाहिँ माथि डाँडामा गएर यो तालतिर हेर्नुहोला भन्दाखेरि यो ताल बनेको थियो अरे, सबै बस्तीहरू डुबानमा परेको हो अरे एउटा भन्ने भनाइ छ। अब त्यसमा चाहिँ त्यो बस्तीमा कुपिन्डाहरू भएको हुनाले त्यो कुपिन्डा चाहिँ माथि उत्रेको हुनाले त्यो चाहिँ एउटा कुपिण्डे नाम रहेको एउटा त्यसमा आकलन गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यो चाहिँ मन्दिरमा विशेष गरी कुपिन्डाको बलि यहाँ चाहिँ चढाइन्छ है। अनि त्यसरी नाम रहन गएको होला भन्ने चाहिँ एउटा हाम्रो अनुमानित त्यो छ सर।
कुपिण्डे दह सुन्दर मात्र नभएर रोचक विशेषता बोकेको ताल पनि हो। यस तालले वर्षभरमा विभिन्न रङ फेर्ने गर्छ। हामी यहाँ हुँदा ताल निलो रङको देखियो। केही अघि यो सुन्तले रङको थियो रे। अब केही पछि यसले पुनः रङ परिवर्तन गर्ने रहेछ। प्राय यो तालले 2-3 महिनामा एकपटक रङ परिवर्तन गर्ने गर्छ। यो तालले निलो, पहेँलो, सुन्तले र खैरो रङ बनाएर परिवर्तन हुने गर्छ।
जस्तो म यो कुपिण्डे तालको विशेषताको विषयमा चाहिँ केही भन्न गइरहेको छु। यहाँ चाहिँ यो यसको पानी जो चाहिँ एउटा वर्षमा एकचोटि चाहिँ रङ परिवर्तन गर्ने कुरा चाहिँ एकदमै अनौठो लाग्छ। एउटा साइन्टिफिक रिजनमा हेर्ने हो भने हामीले यसलाई चाहिँ अरू नेपालका विभिन्न अरू तालहरूले पनि त्यो रङ चाहिँ परिवर्तन गर्नुपर्ने हो, तर यसले मात्रै किन गर्छ यो चाहिँ मलाई पनि यहीँ बसिरहँदा यहाँको सबै कुराहरू अवलोकन गर्दा यहीँको एउटा बासिन्दा म भएको नाताले मलाई यो कुरा एकदमै अनौठो लाग्छ। र सायद अहिलेसम्म नेपालमा मलाई थाहा भए अनुसार कुनै पनि तालले चाहिँ यसरी रङ परिवर्तन गरेको चाहिँ मलाई जानकारी भएन।
कुपिण्डे दहको यकिन गहिराई मापन गरिए तापनि भन्न मुस्किल छ। यो ताल सोली आकारको भएकोले केन्द्रमा बढी गहिराई भएको मान्यता छ।
यहाँ पनि यो बाटो खन्ने कुराहरू थियो। यो बाटो खन्ने क्रममा पनि त्यो ढुङ्गाहरू खस्दाखेरि ठ्याक्कै त्यो बिच सेन्टरमा नगएर उता पल्लो साइडतिर अनि यता साइडतिर त्यस्तो जाने चाहिँ सिस्टम छ। र यसको डेप्थलाई पनि हामी यसो कस्तो आकलन गर्न सक्छौँ भन्दाखेरि ठ्याक्कै यस्तो सोली टाइपमा चाहिँ आकलन गर्न सक्छौँ। र त्यो पहिला चाहिँ यहाँ चाहिँ यो यसको चाहिँ नाप लिने बेला यस्तो चार कुना चाहिँ लिएर एभरेज हानेर चाहिँ कति 34 चाहिँ बनाएको त्यो रेकर्ड छ। र हाम्रो यो गोताखोरहरू पनि त्यहाँ गएर लगभग 38 मिटरसम्म तल गहिराइसम्म पुग्नुभएको छ। र हामीले डोरी हालेर राख्दाखेरि लगभग 100 मिटरसम्म गएको चाहिँ रेकर्ड छ। र कुनै कुनै त्यो पोइन्टमा चाहिँ यसको गहिराइ चाहिँ धेरै भएको चाहिँ हामीले त्यो एउटा उसमा चाहिँ त्यो अनुसन्धान एउटा अवलोकन गर्दाखेरि त्यो चाहिँ हामीले पाएका छौँ।
ताल वरपर घना जङ्गल छ, तर रुख बिरुवाका एउटा पनि पात पतिङ्गर तालमा देखिँदैन। चराले पत्ता टिपेर ताललाई सफा बनाउने स्थानीयको भनाइ छ। तालको छालले पत्ता किनारा लगायो भनौँ भन्दा किनारामा पत्ता भेटिँदैन। ताल प्राकृतिक रूपमै सफा बस्ने अनौठो तथ्य देखियो यहाँ।
भनाइ के छ भनेपछि चराले यहाँको पातहरू टिपेर लान्छ ती घना जङ्गलको वरिपरि भन्ने छ होइन। अनि त्यो चाहिँ एउटा मैले यहीँ बसेर त्यो अवलोकन गर्दाखेरि यसले के गर्छ भन्दाखेरि जस्तो हाम्रो पातहरू खस्छ सर होइन, पात खसिसकेपछि त्यो पातलाई चाहिँ लगभग 1 घन्टाको बिचमा यो तालले चाहिँ यताउति बनाउँछ अनि त्यसले आफै एडजस्ट गर्छ। जस्तो हामी बिचहरू यस्तो भागमा यो त अब त्यो आउँदाखेरि यो यसको छालले चाहिँ यतातिर ल्याएको हो होइन, यो साइडतिर ल्याएको हो। यो बाहेक तपाईँको यो छेउमा जानुभयो भने कुनै पनि ठाउँमा चाहिँ पातहरू तपाईँ देख्न सक्नुहुन्न। टोटल्ली यो जङ्गलको पातहरू यहीँ खस्छ र यो कुनै ठाउँमा तपाईँ चाहिँ पात देख्नुहुन्न। यो कुरा चाहिँ जान्छ चाहिँ कहाँ, यो पनि मलाई एकदम अनौठो लाग्छ।
यो जान्छ चाहिँ कता त?
र यसको चाहिँ जस्तो कहिलेकाहीँ अब यहाँको फोहोर व्यवस्थापन त्यति राम्रो नहुँदाखेरि धेरै मान्छेहरूको भिडभाड भएको समयमा चाहिँ त्यो फोहोरहरू चाहिँ जस्तो अब प्लास्टिकहरू चाहिँ यस्तो बगेर जाँदाखेरि होइन, त्यो चाहिँ यो तालको हामी पुरै चाहिँ अनुसन्धानमा जाँदाखेरि यो पल्लो साइडमा पश्चिम साइड नर्थ होइन, यो त उत्तर साइड भनौँ न, त्यो साइडमा चाहिँ त्यहाँ चाहिँ अलिकति यो तालले चाहिँ त्यो डम्पिङ बनाएर राखेको छ कि त्यहाँ चाहिँ धेरै तल छ कि भन्ने चाहिँ हामीलाई त्यो एउटा मलाई त्यो लाग्छ सर। त्यहाँ चाहिँ यो धेरै चाहिँ त्यहाँ फोहोरहरू एउटा छ कि भन्ने चाहिँ त्यस्तो लाग्छ।
हजुर,
उतातिर यो पल्लो साइडमा चाहिँ यसले चाहिँ सबै कुराहरू उतै लान्छ कि भन्ने पनि छ।
भनेको प्राकृतिक रूपमा यसले चाहिँ फोहोरहरूलाई डम्पिङ गर्छ।
एकदम सर, एकदम यो ताल चाहिँ जस्तो यति होइन, यो कुरालाई म एकदम अनौठो लाग्छ क्या, त्यो तैरिरहनु पर्ने हो होइन। जस्तो अब यो प्लास्टिकहरू त एकदम कम तौल भएको हुन्छ नि, त्यो प्लास्टिकहरू जति पातलो प्लास्टिकहरू पनि यसमा खस्दाखेरि ठ्याक्कै यो रहँदैन क्या। जस्तो यो 1-1.5 घन्टासम्मको टाइममा रहने हो, त्यसपछि रहँदैन। जस्तो धेरै अनुमान सर, मेरो विचारमा चाहिँ त्यो उता पश्चिम अथवा उत्तर त्यो ठ्याक्कै बिच सेन्टरमा चाहिँ त्यहाँ चाहिँ छ कि भन्ने चाहिँ एउटा अनुसन्धान छ के।
त्यो डम्पिङ भएको ठाउँ पनि हजुरले अनुमान चाहिँ गर्नुभएको छ?
जस्तो अब यो हजुर, कहिलेकाहीँ हामी पनि यो डुङ्गा व्यवसायहरू डुङ्गाहरू कहिलेकाहीँ यस्तो फुत्केर जाँदाखेरि त्यही साइडमा गएर अड्डेको हुन्छ क्या।
भनेको रहस्यकै ताल हो यो एक प्रकारले।
जस्तो मुढाहरू होइन ठुल्ठुलो हुन्छ नि, त्यो साइड त्यही साइडमा गएर अड्डेको हुन्छ।
कुपिण्डे तालले मानिसको बलि लिन्छ, यसले वर्षेनी मानिस खान्छ भन्ने एउटा भ्रम धेरैमा रहेको बुझियो। तर यो दहले त्यसो नगर्ने तथ्य जानकारहरू प्रस्तुत गर्छन्। मानिसको आफ्नै गलत व्यवहारले दुर्घटना भएको चाहिँ रहेछ, त्यो पनि न्यून सङ्ख्यामा। सुरक्षित तवरले तालमा डुङ्गा सैर गर्न र पौडी खेल्न पनि सकिने रहेछ।
जस्तो अब यहाँ चाहिँ एउटा भनाइ के छ भन्दाखेरि यो तालले चाहिँ एउटा बलि खाने होइन, त्यस्तो अटोमेटिक त्यस्तो भन्ने एउटा त्यो भ्रम जस्तो छ। यो चाहिँ पहिलाको बुढापाकाको एउटा भनाइअनुसार र अहिलेसम्मको त्यो रेकर्डलाई हामीले चाहिँ एउटा हेर्दाखेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि यो तालमा जति मान्छेहरू डुबेका छन्, कोही चाहिँ सुसाइड गर्ने तरिकाले आएर डुबेका छन् र कोही चाहिँ ड्रिङ्क्स गरेर मान्छे चाहिँ एकदम ओभर कन्फिडेन्स पौडी खेल्नलाई ओभर कन्फिडेन्स छ ममा भन्दै पौडी खेल्ने क्रममा मात्रै डुबेको र राम्रोसँग चाहिँ पौडी खेलेको मान्छेको डुबेको रेकर्ड छैन र डुङ्गाहरू पल्टेर अनि त्यस्तो मृत्यु भएको रेकर्ड अहिलेसम्म छैन। र यहाँ तपाईँहरू लाइफ ज्याकेट लगाएर अनि त्यसपछि अब खेल्न आउँछ भने सुरक्षित तरिकाले चाहिँ यसलाई चाहिँ यो तालमा चाहिँ पौडी खेल्दा चाहिँ त्यति नराम्रो चाहिँ हुने चाहिँ अहिलेसम्म त्यस्तो म देख।
छैन,
अब यसको चाहिँ सेप अलिकति सोली टाइपमा भएको हुनाले यसको चाहिँ छेउछेउको भागमा पनि त्यस्तो यस्तो समथर नभए हुनाले अलिकति पौडी खेल्नलाई चाहिँ अलिकति सिधै गइरहेछ।
सिधै गइरहेछ।
त्यो चाहिँ सिधै तल तपाईँले मानौ न जगमा पानी राखेको जस्तै हुने भयो। यो चाहिँ अलिकति त्यसलाई चाहिँ पौडी खेल्ने क्रममा ध्यान पुर्याइदिन चाहिँ एकदमै म चाहिँ अनुरोध गर्दछु। म चाहिँ एउटा के आग्रह गर्दछु भनेपछि यो चाहिँ एकदमै सुन्दर ताल, यहाँ चाहिँ आएर धेरै मान्छेहरू एकदम फ्रेस हुनुहुन्छ होइन। त्यसको लागि तपाईँहरू पनि धेरै दर्शकहरू यो च्यानल हेरेर बस्ने धेरै दर्शकहरूले जो चाहिँ यो नयाँ तपाईँले चाहिँ थाहा पाउनुभयो यो तालको विषयमा, तपाईँहरू यहाँ आएर घुमेर हेरिदिन म चाहिँ आग्रह गर्दछु। यो एकदमै हामीले धेरै गफ हानेको होइन, यो चाहिँ तपाईँहरूलाई एकदमै त्यो मन मस्तिष्कमा चाहिँ यो ताल चाहिँ बस्नेछ र यहाँको वरपरको यो प्राकृतिक सौन्दर्य ताल चाहिँ यो एउटा आर्टिफिसियल एउटा कृत्रिम होइन, यो एकदमै यहाँ चाहिँ प्राकृतिक कुराहरू मात्रै छ। अब यहाँ चाहिँ बस्नको लागि चाहिँ अलिकति अब यो थोरै थोरै होटेलहरू अब त्यति सुविधाजनक नभए पनि एउटा लोकल एउटा स्थानीय रूपमा होइन, एउटा होमस्टे स्टाइलमा चाहिँ यहाँ चाहिँ घरहरू भएको।
सुरक्षित भएर जाउँ है पानीमा, बुटुङ टुङ लाएर चाहिँ उपिण्डे दहमा उभिन्डो नहुने तरिकाले जानुपर्छ।
कुपिण्डे दहमा होइन त मजाले।
ल सर।
हामी सुरक्षित तवरले कुपिण्डे दहमा नौका विहार गर्न लाग्दैछौँ। पानीमा सदैव सुरक्षा अपनाउनु बुद्धिमानी हुन्छ। चिसो हावा, घाम लागे पनि त्यति विधि गर्मी महसुस नहुने, साँच्चै मजा आउने कुपिण्डेको नौका विहार। कुपिण्डे दह छेउको यो मन्दिर, यसको वरिपरि कुपिण्डोको थाक देख्न सकिन्छ।
ल्याई हिजो तिमीलाई ध्वजा आलम ल्याई भेटी बैठक ल्याई भोलभात ल्याई हिजो तिम्रो नौ जफन गर्दै तिम्रो धर्म छ बालाको भनेको हानेको सोच्या पुन्छ अनुसार बाह्र लौ सुख चिन्ने बाह्र लौ दुई चिन्ने त निर्धनलाई धन्न वृत्तिलाई भूत दिने देवता हो परमेश्वरी बिहे 12 वर्षसम्म शान्त हुनुपर्छ परमेश्वरी हिजो तिमीलाई ध्वजा आलम ल्याई भेटी बैठक ल्याई भोलभात ल्याई।
कुपिण्डे दहको नामाङ्करण भएको यो कुपिण्डोबाटै भन्ने कुरा अघि आएको थियो। ठ्याक्कै यो कुपिण्डो ल्याउने, यसलाई पूजा गरेर मन्दिरमै छोडिदिने, यसैलाई बलि स्वरूप छोडिदिने, काट्ने चाहिँ होइन, सिँगै छोडिदिने प्रथा रहेछ।
हामी कुपिण्डे दहबाट फर्किएर श्रीनगर बजार आयौँ। फेरि अबको हाम्रो यात्रा खैरवाङ मन्दिरतर्फको रहनेछ। करिब आधा घन्टामै यहाँबाट खैरवाङ मन्दिर पुग्न सकिने बुझेका छौँ।
अहिले हामी ठ्याक्कै श्रीनगरको बस पार्कमा छौँ। बस पार्कबाट यो अगाडि माथि गएको बाटोले चाहिँ यहाँको प्रसिद्ध मन्दिर खैराबाङ भुवनेश्वरी मन्दिर पुर्याउँछ हामीलाई। ठ्याक्क लगभग बाइकमा जाँदा आधा घन्टा जतिमा पुर्याउँछ होला। हेरौँ यो बाटो गएर हेरौँ मन्दिर।
हामी श्रीनगर बस पार्कबाट खैरावाङ मन्दिरतर्फ बढ्दैछौँ। बाटोको अवस्था कच्ची छ, ग्राभल पनि नगरिएको अवस्था हाल। हामी निकै उचाइ चढ्यौँ। हरियाली वातावरण, बाटोबाट प्राय पाटनहरू देखिने। पाटन अर्थात् नागी चरण क्षेत्र। करिब 20-25 मिनटमै हामी मन्दिर छेउ आइपुग्यौँ। मन्दिरको आधारमा पूजा सामग्री बेच्न राखिएका पसलहरू प्रशस्तै भेटिए। सवारी पार्किङबाट केही माथि उक्लन सिँढी बनाइएको रहेछ। केही मिनटको हिँडाइ पश्चात हामी खैरावाङ भुवनेश्वरी मन्दिर आइपुगिहाल्यौँ।
नमस्कार, मेरो नाम दीनबन्धु पौडेल बसन्त। म यो भुवनेश्वरी भगवती खैरावाङको मन्दिरको पुजारी। अनि अहिले म यहाँको सातौँ पुस्ताको पुजारी। झन्डै झन्डै 200 वर्ष जति हुन लाग्यो हामीले पूजा गरेको।
हजुर
यहाँ खास गरेर एउटा सतीदेवीको बायाँ स्तन पतन भएको ठाउँ पनि भनिन्छ। त्यो एउटा तपाईँहरूले अहिले देख्नुभयो त्यहाँ यसो खाल गरेको ठाउँ चक्र छ, चक्रले ढाकेको छ त्यहाँ।
हजुर
अनि भुनबाट पनि उत्पत्ति भयो भने भुवनेश्वरी त्यसै नाम भएको हो।
हजुर
एउटा त्यसमा खड्ग र देवीको मूर्ति अझै पनि त्यहाँभित्र छ भन्ने किंवदन्ती छ कि अहिलेसम्म त्यो लुकेरै बसेको अवस्था।
हजुर
त्यसमा कुनै कुनै पर्वहरूको बेलामा त्यो खड्ग कहिलेकाहीँ यसो बाहिर निक्लिने गर्ने, हाम्रो बुवाहरू बाजेहरूले त कहिलेकाहीँ देख्नुहुन्थ्यो अरे, हामीले चाहिँ नि अब देख्न पाइएन त्यो भन्थ्यो अरे।
देख्न पाइएको छैन।
त्यो अनि यसको इतिहास अहिले लगभग 1470 सालदेखिको यसको प्रमाण भेटिएको छ।
ए
योभन्दा अघिको कहिलेको मन्दिर त्यो थाहा भएन।
हजुर
1470देखि एउटा 1470 सालमा चढाएको घन्टा हाम्रो जिल्ला प्रशासनमा अझै पनि छ त्यो घन्टा, त्यहाँ हराउँछ भन्ने राखेको त्यहाँ छ।
ए
यसमा लगभग अहिले त नेपालैभरिबाट आउँछन्, खास गरेर मध्यपश्चिमाञ्चलकै हो उनलाई, अहिले इन्डियादेखि पनि आउँछन् दर्शनार्थीहरू।
हजुर।
यसमा लगभग जे भन्यो त्यही चिताएको अहिलेसम्म कोही दर्शनार्थी आउनुहुन्छ, हामीले फलानु वर्ष आएर कसैले छोरा मागेका थियौँ, कसैले हाम्रो व्यापारको यता के थियो, हाम्रो सब मागेका चिज फलानु चिज पुरा भयो भनेर भाकल पुरा भयो भनेर आउनुहुन्छ।
दर्शकबिन, मध्यपश्चिम छिचोल्ने क्रममा हामीले यसअघि दाङ र सल्यानको अन्य क्षेत्रहरू घुमिसकेका छौँ। अब हामी सल्यानबाट रुकुम छिर्नेछौँ र त्यसपछि जुम्ला पुग्नेछौँ। कृपया पूर्वी ब्लुज च्यानल सब्सक्राइब गरी हामीसँगै रहनुहोला। यसअघिका भिडियो श्रृङ्खलाहरू हेर्न नछुटाउनुहोला। यो 177औँ भाग हो। यसअघिका 176वटै श्रृङ्खला हेर्न नछुटाउनु है त। आज भने म सचिन नेउपाने सहित सम्पूर्ण टोली बिदा माग्छौँ। धन्यवाद, नमस्कार।